Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु अनि हजुर?
अगाडि पनि प्यानिङ गरिदिनु होला।
ओके,
कस्तो लाग्यो तपाईँले फुल फिल्म हेर्नुभयो?
एकदमै एकदमै राम्रो लाग्यो। लाइक म लास्ट सिनमा त मलाई कस्तो रुन मन लाग्यो त, बट रोएन because तर एकदमै राम्रो लाग्यो, एकदमै फनी, एकदमै राम्रो भन्ने चाहिँ लाइक फनी प्लस एक्सन होइन, अनि प्लस इमोसनल, त्यो सबै प्याकेज मिलेर आएको मुभी रहेछ।
के कुरा चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो?
अनि मलाई एकदमै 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 मन पऱ्यो।
ओके, फिल्ममा पलजी हुनुहुन्छ, नाजिरजी, वर्षाजी, बुद्धिजी लगायत अरू पनि कलाकार हुनुहुन्छ।
हजुर,
तपाईँलाई चाहिँ बेस्ट क्यारेक्टरको लागि?
I guess सबैले आफ्नो क्यारेक्टर एकदमै राम्रोसित निभाउनु भएको छ होइन, र सबैले वर्षाजी अनि पलजी, नाजिरजी अनि अर्को पनि बुद्धि छ, उहाँले सबैको एक्टिङ एकदमै मन पऱ्यो सबैले।
ओके, तपाईँ फिल्म हेर्नको लागि मात्रै आउनु भएको कि तपाईँ त भेट्नै गएको हुन्थ्यो?
हजुर
तपाईँ त नेपालमा कमै बस्नुहुन्छ होइन, विशेष निमन्त्रणामा आउनु भएको हो?
हजुर हजुर, त्यस्तै भनौँ होइन। मैले लाइक मुभी हेर्नु पनि त्यस्तो अहिलेसम्म त्यति टाइम मिलेको थिएन र अहिले आएको बेलामा चाहिँ ठ्याक्क साइड जुर्यो र म एकदमै खुसी छु होइन, यहाँ आउन पाउँदा एकदमै राम्रो लाग्यो।
ओके, तपाईँले पनि बिचमा फिल्म खेल्ने कुरा भनेर आइरहेको थियो, फेरि खण्डन गर्नुभयो पछाडि।
खै त्यो त मलाई नै थाहा थिएन कि म फिल्म खेल्ने हो भनेर, त्यही भएर मलाई एकदमै हाँसो लागिरहेको थियो त्यो न्युज सुनेर कि, किनकि जुन मान्छेले मुभी खेल्ने हो त्यसलाई नै थाहा छैन, अनि त्यही भएर
अनि अब चाहिँ के बनाउनु भएको छ सोच, मुभी खेल्ने?
अहिले त I guess त्यस्तो केही प्लान छैन मेरो, because I am in the learning process right now होइन। मैले सबै जति हुन्छ त्यति सिक्ने प्रयास गरिरहेको छु र मुभी सबै पछि टाइम आएको बेला
खेल्नुभयो भने कुन चाहिँ एक्टरलाई रोज्नुहुन्छ होला? चाहना को छ तपाईँसँग स्क्रिन सेयर गर्ने?
खेल्नु हो भने स्क्रिन सेयर गर्न सबैसित मन छ, सबैसित खेल्ने।
Thank you so much, धन्यवाद।
Thank you so much.
कस्तो लाग्यो तपाईँहरूलाई?
अहिलेसम्म सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ, तपाईँहरूले पनि लाग्छ फर्स्ट सो नै हेर्नुभयो,
हजुर हजुर हजुर,
हजुर हजुर
तपाईँहरूले कलाकार त हुँदै हुनुहुन्छ, एज एन अडियन्स हेर्दाखेरि आफ्नो फिल्म चाहिँ कस्तो बनेको फिल गर्नुभयो? यता बाघसिंहबाट,
बाघसिंह बाघबहादुर।
अब पहिलो कुरा त हामीलाई सकेसम्म त कन्फिडेन्ट नभइकन त काम गरिँदैन र अर्को कुरा, दोस्रो कुरा सिनेमा भन्ने चाहिँ टेबलमै बनिने कुरा हो।
बाघबहादुरबाट
कस्तो बनेर आएछ त भनेर आज ड्याङ्ग हेरेको चित्त बुझ्दछ। आजको दिनसम्म हामीले सधैँ जेठ दिन जेठ दिन जेठ दिन भनेकै थियो। अब तपाईँहरूले हेर्नुभयो कस्तो लाग्छ। अब तपाईँहरूले भन्ने पालो चाहिँ तपाईँहरूको हो, जिम्मा तपाईँहरूको।
तपाईँ बाघबहादुर चाहिँ बाघ नै बन्नु भएको रहेछ, रुख बाँदर पनि बन्नु भएको रहेछ, रुख पनि चढ्नु भएको छ। तपाईँले त्यो क्यारेक्टरमा ढाल्न चाहिँ कतिको गाह्रो परेको थियो?
ढाल्नलाई भन्दा पनि उठाउनलाई चाहिँ अलिक गाह्रो भएको थियो होइन। ढाल्न त पिक्लिक्कै ढाल्थेँ होइन। अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि चाहिँ अलिकति चाहिँ फरक काम गर्नुपर्ने भएको हुनाले चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो। तर मिलन चाम्स दाईसँग चाहिँ मैले के चाहिँ शर्त राखेको थिएँ भने दाई तपाईँ स्ट्यान्ड बाई हेर्नुपर्छ है भनेर म आफैलाई त्यो नेगेटिभपन आउँदैन कि भन्ने थियो।
अहिलेसम्म तपाईँ बुद्धि तामाङ भनेर चाहिँ एक खालको क्यारेक्टर हाइटलाई नै निरन्तरता दिनुभएको छ प्रायः फिल्ममा। अब यसमा चाहिँ अलिकति भिन्न भिलेन खालको गर्नुभएको छ, दर्शकहरूले रुचाउने अथवा यसलाई नै तपाईँ आफैले निरन्तरता दिने कतिको सोच्नुहुन्छ?
यो चाहिँ अब बाँकी छ अझै होइन प्रतिक्रिया आउनलाई। अब सबैको एउटा कुनै मुभी हेरिसकेपछि तल कमेन्ट चाहिँ डिफ्रेन्ट हुनु पर्यो नि दाई भन्ने कमेन्टलाई चाहिँ अलिक सम्बोधन होला कि भन्ने हिसाबमा डिफ्रेन्ट क्यारेक्टर गरेको हो खासमा।
हाम्रो पलजी यानि कि वीरजीलाई तपाईँले पनि फर्स्ट टाइम नै हेर्नुभयो प्रिमियरमा, आफ्नो काम कतिको निकाले जस्तो लाग्यो र समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई?
हजुर, काम त अब मैले भन्दा पनि तपाईँहरूले भनेको कुरा हो होइन, दर्शकले भनेको कुरा हो। आफ्नो साइडदेखि मैले 110% दिएको हो। र ओभरअल फिल्म हेर्दा चाहिँ के अझै लाउड, म यति बोल्छु यार है, अलिकति लाउड गरिदिए फेरि बेलुका चाहिँ हल्ला अलि होला भनेर।
हजुर हजुर,
त्यो तपाईँले त्यो भन्नुभयो पोजिसन तपाईँले मिलाउनु पऱ्यो नि त, माइक यता छ यता ल्याउनु भन्नु पऱ्यो होइन।
ए
ए बस्नु, हामी अलिक सरौँ थोरै।
पाला आयो कि यता छेउमा आउनु पर्छ, नियम राखौँ।
के अरे ओभरअल मुभी फुल कमर्सियल भएको छ, जुन हामीले इन्टरभ्यूमा भन्थ्यौँ होइन, जसरी हामीले चाहिँ दर्शकलाई मनपर्ने नेपाली फिल्म बनाएको छ होइन, एउटा फुल प्याकेज फिल्म बनाएको छ भन्ने हामीले चाहिँ जुन सल्लाह गर्थ्यौँ पहिला, हामीले जुन भनेको थियौँ हामीले, सो त्यही अनुसार भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके बादलजी, तपाईँ सोलो लिड गर्नुभएको छ एज एन एक्ट्रेस, आफ्नो क्यारेक्टर र ओभरअल फिल्मलाई लिएर कति पर्सेन्ट चाहिँ ह्याप्पी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ?
हजुर हजुर।
सेटिस्फाइड त छु एकदमै आफ्नो क्यारेक्टर लिएर पनि, किनभने योपालि चाहिँ मिलन दाले राम्रोसँग काम निकाल्नु भएको छ जस्तो लागेको छ। मेरो मात्र होइन, हामी सबैजनाको होइन। र जति चाहिँ एकदम चित्त बुझ्दो छ। एट the and कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्क्रिप्टमा अर्कै हुन्छ, तर फिल्म एज एन त्यो स्क्रिप्ट फिल्म रेडी भएर आइसकेपछि चाहिँ अर्कै बनेर आइदिन्छ कि। तर यो चाहिँ हामीले जस्तो सोचेको त्योभन्दा अझ बेटर भएर आएको छ चलचित्र हेर्दाखेरि, र क्यारेक्टर पनि एकदमै सेटिस्फाइङ छ। सो एकदमै खुसी छु।
कि नाजिर यानि कि विक्रम, फिल्म हेरिसके पछाडि चाहिँ तपाईँको कन्फिडेन्ट लेभल कतिको बढेको छ?
छ एक हिसाबले तपाईँहरूको साथ, यो माया देख्दा त अफकोर्स जुन हिसाबको अघि भर्खरै तपाईँले सुरुवातमै भन्नुभयो सकारात्मक प्रतिक्रिया आइरहेको छ सबैजनाबाट भन्दाखेरि त्यो यो एउटा एनर्जी दिन आउनुभएकोमा फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जुन हिसाबले तपाईँहरूले हलमा बस्दाखेरि पनि त्यो हुटिङ त्यो चिजहरूले एकदम धेरै एनर्जी दिइरहेको छ अनि त्यो भनेकै एक हिसाबको दृढता हो जस्तो लाग्छ मलाई चाहिँ। As a personally as an actor जुन विश्वासले काम गरेको थियौँ त्यो विश्वास आज तपाईँहरूमा अलिअलि साकार भएको छ। सो शुक्रबारदेखि चाहिँ अफकोर्स अडियन्सहरूमा पनि हामीले देखेको सपना पुरा गर्न सक्छौँ भन्नेमा विश्वस्त चाहिँ छु।
ओके, अघि नै पलजीको आमा र बहिनीले पनि एकदम राम्रो प्रतिक्रिया दिएर जानुभयो र धेरै विशेष गरी महिला जो पाहुना हुनुहुन्थ्यो उहाँहरू इमोसनल पनि हुनुभएछ, आमा पनि इमोसनल हुनुभएछ होइन। साँच्चीकै फिल्म मनसुनी नै बनेको हो पलजीको, के भन्नुहुन्छ तपाईँ?
फुल प्याकेज भनेको मन छुने त हो नि सर होइन? फुल प्याकेज फिल्म बनेको भनेकै मन छुने फिल्म बन्ने हो स्टोरी अनुसार। अब छ एकदमै मन छुने छ।
वर्षाजीलाई चाहिँ अब दुईजना वीर र विक्रम हुनुहुन्छ, तपाईँ बादल हुनुहुन्छ होइन, एक खालको प्रेसर हुन्छ नि दुईजनालाई, दुईजनाबाट पनि आफू नोटिस हुनुपर्ने प्रेसर अथवा सोलो हिरोइन हुनुको प्रेसर कतिको फिल गर्नुहुन्छ?
प्रेसर त पक्कै पनि छ, किनभने आफूले गरेको क्यारेक्टर स्ट्यान्ड आउट हुन्छ कि हुँदैन भन्ने कुरामा आफूले सक्दो स्टार्टिङ लेभलदेखि नै एकदमै मेहनत गरिरहेको हुन्छ र सोलो हिरोइन हुनुको एउटा फाइदा त्यो पनि हो जस्तो लाग्छ। अलि नोटिस हुने चिजमा चाहिँ अलिकति बढी प्रायोरिटी हुन्छ जस्तो लाग्छ र I think त्यो भएको पनि छ जस्तो लाग्छ, किनभने मुभीको सेन्ट्रल क्यारेक्टर अब हजुरहरूले हेरिसक्नुभयो होइन, सेन्ट्रल क्यारेक्टरमै आधारित छ मेरो क्यारेक्टर पनि। सो I think justice भएको छ जस्तो लाग्छ।
भनेपछि तपाईँले मिडियासँगको इन्टरेक्सनमा पनि भनिरहनु भएको छ वीर विक्रम 2 चाहिँ मेरो करियरकै एकदमै नम्बर 1 फिल्ममा पर्न आउँछ भनेर होइन। अहिले फिल्म हेरेपछि पनि तपाईँलाई त्यही फिल भयो?
अहिले रिसेन्टमा चाहिँ त्यो फिल भयो मलाई, किनभने धेरै पछि, धेरै लामो समयपछि एउटा एक्सपेक्टेसन राखेर त्यो अनुसारको मिटअप भएको चलचित्र चाहिँ हो जस्तो लाग्छ। जस्तै मैले मेरो अघिल्लो चलचित्र पशुपति प्रसादमा चाहिँ एकदम अनएक्सपेक्टेड रिजल्ट थियो होइन, त्यो त्यतिको मैले एक्सपेक्टै गरेको थिइनँ, तर एकदमै त्यो पनि मन पराइदिनु भयो र त्यो पछि जति मैले मेहनत गरेको छु, जति ट्राई गरेको छु, त्यो अनुसारको रिजल्ट चाहिँ कति ठाउँमा एज एन मेकिङ वाइज पनि नआइरहेको, आफूलाई पनि हेर्दाखेरि चित्त नबुझिरहेको अवस्थाहरू थियो। यो पालि चाहिँ क्यारेक्टर पनि स्ट्रङ छ र त्यसलाई मेकिङ वाइज पनि जस्टिस भएको छ जस्तो लाग्छ।
फिल्म हेर्दाखेरि जस्तो कलाकारहरूले राम्रो गर्नु भएको छ, स्टोरी पनि कमेडी प्लस इमोसन पनि छ, सँगसँगै त्यहाँको सिनारियो जुन प्राकृतिक सौन्दर्यलाई पनि राम्रोसँग क्याच गर्नु भएको रहेछ। तपाईँहरू ठाउँमा पुगेर आउनुभयो होइन, कस्तो थियो सुटिङ गर्न, गाह्रो सजिलो, र तपाईँहरूलाई पर्सनली चाहिँ कस्तो फिल भएको थियो त्यहाँ? पलजी पलजी।
ए म ओके, फर्स्ट अफ अल मैले सधैँ भन्थेँ मङ्सिर महिनामा पुस महिनामा चाहिँ अब अप्पर मुस्ताङमा सुटिङ गर्नु एकदमै आफैमा गाह्रो थियो वेदर वाइज होइन। तर अब सिन वाइज हामीले चाहिँ त्यो चिजलाई चाहिँ हामीले एकदमै मजा लिन्छौँ कि फेरि मेरो एकदम फेभरेट प्लेस भनेकै मुस्ताङ हो होइन। सो जाडोमा पनि हामीले मजा लिई लिई काम गऱ्यौँ। जाडोलाई रोकी रोकी हामी चाहिँ काम गऱ्यौँ होइन, जस हामीले ताकत लिएर काम गऱ्यौँ।
ताकतले।
सो एकदम इन्जोय गर्दै काम गरेको थियौँ र आउटपुट पनि राम्रै आएछ जस्तो लाग्छ हामीलाई चाहिँ।
नाजिरको चाहिँ प्राय सिनमा मद्यपान गरेको धेरै दृश्यहरू रहेछ होइन, त्यो त्यहाँको जाडोलाई तताउनुको लागि त्यो अलिक अझै रियलिस्टिक हुनुभएको थियो कि त्योमा पानी पिएर नै
हजुर हजुर, केही सिनहरू चाहिँ रियलिस्टिक नै थिए होइन, केही सिनहरू चाहिँ थिए लाइक not the drunk नै भएर चाहिँ होइन, तर तातो भन्दा नि म चाहिँ एज एन एक्टर त्यो सिन गर्न चाहिँ अलिकति कमजोर छु होइन, त्यो टाइपको गर्नलाई चाहिँ। सो अलिकति त्यो फिल होस् भनेर चाहिँ I did, तर एकदम धेरै चाहिँ होइन। अनि यो मद्यपानवाला त अब प्रदीप भारद्वाजले नै अब त्यो हुन्छ नि विक्रमको स्क्रिप्टमै त्यही थियो, विक्रमको इन्ट्री हुन्छ विथ बोतल हुन्छ नि, त्यस्तै नै थियो क्या, रक्सी खाँदै इन्ट्री
उसले कति भन्थ्यो क्या दाइ यो सिनमा चाहिँ अझै हामीले हटाएको थियो त्यहाँ चाहिँ अझै उसले 4-5वटा सिनमा चाहिँ दाइ अब त झोड्याइ हुन्छ यार म त यार, त्यहाँ उत्सव र शैली फेरि सोध्छ मलाई टाइपको चाहिँ उसले पछि सोध्थ्यो, उसले भन्थ्यो कि सेटमै।
हटाएको छु होइन, यस बोतल हटाएको छु।
सो त्यही भएर यतिसम्म भएको उसले चाहिँ।
यो राम्रो।
ओके, अनि वर्षाजीको अर्को जुन त्यो जस्तो तपाईँले बाइक चलाउनु भएको छ अनि जुन त्यो एउटा बाख्राको पाठोलाई त्यो खुट्टाले उता माथि उचाल्ने सिनमा चाहिँ त्यो तपाईँले चिटिङ गर्नुभएको थियो अथवा रियलिस्टिक गर्नुभएको थियो?
त्यो रियल नै हो, त्यो नाजिर मैले चाहिँ हामीले चाहिँ रियल नै गरेको हो त्यो होइन।
रियल
अब
चिटिङ चाहिँ कस्तो थियो भन्दाखेरि मेरो खुट्टा समाउने एकजना मान्छे हुनुहुन्थ्यो, किनभने त्यो भिर यस्तो थियो, मेरो यो तिग्राको मासु फर्केको थियो कि ऊ एकदम धेरै म यस्तो झुन्डेर होइन, त्यहाँपछिबाट चाहिँ सक्दै नसकेर चाहिँ हाम्रो सन्तोष भन्ने भाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ मेरो खुट्टा समातेर बस्नुभएको थियो, त्यसरी चाहिँ उसलाई तानेको हो।
ओके, पलजीको एक्सन यसमा अलिक बढी नै पाइयो होइन, कतिको गाह्रो पऱ्यो एक्सन सिन गर्नलाई?
बल चाहिँ थियो
गाह्रो त गाह्रै थियो होइन, जाडोमा गाह्रो थियो, तर हामीले एकदम इन्जोय गर्दै गऱ्यौँ।
जुन हामीले इन्टरभ्यूमा भन्दै आएको थियो नि डायरिया भएको भन्नेको सिन, त्यही बेलाको हो होइन।
जब हामीले बादल बादल भन्दै बादल भनेर कराउनु पनि ठाउँ थियो है, अब पछाडि चाहिँ हामीले चाहिँ हुन्छ नि रोक्न कसरी गाह्रो भयो होला हामीलाई थाहा छ होइन।
त्यो दिन हामीलाई डायरिया भएर आएको थियो। That was the moment, yes, exactly.
किन हामीलाई चाहिँ पखाला लागेको थियो, एकदमै डायरिया थियो। हामीले 2 दिनसम्म हामी झाडा पखालाले ग्रसित थियौँ हामी होइन।
झाडा पखाला लागेको
सो
खलै पऱ्यो।
गाह्रै थियो।
बुद्धि दाइले केही नखाएको होइन,
तपाईँलाई धेरै धेरै धन्यवाद, सफलताको शुभकामना।
एकछिन बुद्धि दाइलाई चाहिँ तपाईँले जो एक्सनको रोल गर्नुभएको छ रुखमाथि चढेको होला, त्यो आफैले गर्नुभएको अथवा अरूले नै
थियो।
स्टन्ट गर्नुभएको
गर्नुभएको?
त्यो के लाग्छ हजुरलाई?
नै हजुरलाई सोधेको नि।
होइन, हजुरलाई चाहिँ के लाग्छ त?
ओके, रियल देखेको छ तर तपाईँ आफै गर्नुभएको थियो कि?
उहाँले ट्रेनिङ मात्रै हो, 3 महिना त रुख चढ्न मात्रै उहाँले प्र्याक्टिस ट्राई गर्नु उहाँले।
उल्टोमुखी पनि
उल्टो मुखी चाहिँ होइन, माथि चढ्दा चाहिँ त्यो अब फिल्मी हुन्छ नि त, टुचिङहरू डोरी।
कस्तो उल्टो मुखी होइन, मुभीको आफ्नै टेक्निकल पार्टहरू हुन्छ होइन, सो त्यो बुद्ध चाहिँ बुद्ध नै हुनुहुन्छ।
ओके, धेरै बाट वीर विक्रम 2 रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ?
We love you so much. First of all आइदिनु भयो, अघि पनि दोहोऱ्याइसकेँ, सबैजनाले यस्तो मुखारबिन्दुबाट यस्तो मिठो मिठो शब्दहरू बोलिदिनु भएको छ हाम्रो लागि, सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ होइन। यो जोस, यो ग्लो हाम्रो अनुहारमा देखिरहेको छ जस्तो लाग्छ। यही ग्लोलाई बरकरार राख्दै हामी फ्राइडेदेखि हाम्रो फिल्म आउँदैछ, सो सबैजना हलमा आएर हाम्रो फिल्मलाई हेर्दै हामीलाई माया गरिदिनुहोस्। बाँकी हाम्रो विक्रम र बादलले मिठो
त्यही नै हो भन्नुपर्ने कुरा। अब धेरै अब आयो आयो भन्दा भन्दै आइसक्यो होइन मुभी, अब हजुरहरूले पनि हेरिसक्नुभयो, सपोर्ट गरिदिनु होला, किनभने अहिले नेपाली चलचित्रलाई हामी सबै चलचित्रलाई एकअर्काको एकदमै ठुलो खाँचो छ, सो सपोर्ट गरिदिनुहोस्।
यस
आजै गएर हतार हतार स्टेटस लेख्नलाई हतार नहोस् सबैजनालाई, केही राम्रो
होइन, वर्षाले भन्न खोजेको चाहिँ लाइक
एकदमै राम्रो भए लेखिदिनुहोस्, नराम्रो भए हामीलाई भनिदिनुहोस् होइन, ताकि हामीले पनि सुधार गर्न सकौँ त्यो कुराहरू, किनभने नेगेटिभिटी नफैलाउँ भन्न खोजेको मात्र हो।
राम्रो भयो लेख्नु। ओके, अघि नै पल्जीको मम्मीले भन्दै हुनुहुन्थ्यो अब छोराको स्क्रिनमा त बिहे भयो, मलाई बाहिर पनि बिहे खान मन छ भनेर भन्नु।
वा उहाँले भन्नुभएछ चाहिँ अब कहिले कहिले
खानुपर्छ नि, खानुपर्छ नि, खाने खाने खाने
सुरु गरौँ।
सुरु गरौँ खाने, कहिले
ल खाने
Thank you so much.
कहिले जाउँ।
जाउँ न, खान जाउँ। Thank you, thank you so much.
के
हस्, thank you सबैजनालाई,
नाजिरले भने जस्तै thank you so much for coming है। र अब 3 गतेदेखि चाहिँ अब यो कमिङ फ्राइडे पर्सिदेखि तपाईँहरूको नजिकको हलमा लाग्दैछ। प्लिज दर्शकवृन्द, एकदमै हामीले चाहिँ मेहनत गरेका छौँ, मेहनत सबैले गर्छ तर हामीले पनि मेहनत गरेका छौँ। सो राम्रो नेपाली फिल्म बनेको छ भन्ने चाहिँ हामीले सुनेको छौँ र देखेको पनि छौँ। सो प्लिज हाम्रो दुःखलाई साथ दिनुहोला, एकचोटि चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। Thank you.
अन्त्यमा हामी तर्फबाट एउटा प्रश्न
अन्त होइन, अन्तमा के भने हाम्रो तर्फबाट गर्नुपर्ने काम सकियो, अब हजुरहरूकोमा आइपुगेको छ होइन।
तपाईँहरूको दाईकै कुरालाई म त्यो सहमति हुँदै दाईको कुरामा समुदाय हामी चारैजनाको तर्फबाट तपाईँहरूलाई एउटा प्रश्न, तपाईँहरूलाई चाहिँ फिल्म कस्तो लाग्यो?
राम्रो छ, रमाइलो छ, रमाइलो छ है, मलाई चाहिँ राम्रो लाग्यो।
Thank you.
रमाइलो छ।
रमाइलो छ क्यानाडा,
रमाइलै छ, क्यानाडा नेपाल छ, अनलाइन नेपाल छ।
रमाइलो छ। Thank you so much, thank you so much.
Thank you.
Thank you.
Yes.
बस्दिनु होला।